हजुरहरू सबैको आइफोनमा स्टोरेज फुल देखाउँछ, जहिले पनि स्टोरेज फुल देखाउँछ। धेरैले म्यासेज गर्नुहुन्छ आइफोनको स्टोरेज अर्थात् आइक्लाउड स्टोरेज। हजुरहरूले धेरैले आइफोनको स्टोरेज फुल भयो भन्नुहुन्छ, तर त्यो एक्चुअलमा आइक्लाउड स्टोरेज फुल हो। आज मैले हजुरहरूलाई आइक्लाउड स्टोरेजलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा यो भिडियो बनाएको छु। हजुरहरूले यो भिडियो पुरा हेरेर सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोला। त्यसै गरी यो भिडियोलाई फेभरेट्समा पनि राख्नुहोला ताकि पछि पनि हजुरहरूलाई काम दिन्छ। जस्तो कि अब यहाँ देख्न सक्नुहुन्छ आइक्लाउड स्टोरेज 5 GB हुन्छ। यो सबैले पाउने भनेको फ्री स्टोरेज 5 GB हो। यही फुल भइरहेको हुन्छ, यसमा पनि फुल भएको छ। यही फुललाई हामीले आइफोनको स्टोरेज फुल भनिरहेका हुन्छौँ। आइफोनको स्टोरेज फुल होइन, यो आइक्लाउड स्टोरेज फुल हो, जुन चाहिँ हजुरहरूलाई एप्पलले फ्रीमा 5 GB सम्म क्लाउडमा सेभ गर्नको लागि दिएको हुन्छ। हजुरहरूले त्योभन्दा माथि लिनु पर्यो भने पैसा तिरेर लिनुपर्छ। त्यसको लागि हजुरहरूसँग कि त इन्टरनेसनल डलर कार्ड हुनु पर्यो कि त डिजिटल कार्ड हुनु पर्यो, त्यसबाट हजुरहरूले पर्चेस गर्न सक्नुहुन्छ। यदि त्यो छैन र पैसा तिर्न चाहनुहुन्न भने म्यानेज कसरी गर्ने भन्ने कुरामा हजुरहरूले अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ फोटो, ड्राइभ, पासवर्ड, यसमा माथि सी अल भन्ने छ, यहाँ सी अलमा जानु होला। अब हजुरहरूलाई अनावश्यक कुराहरूको जुन ब्याकअप भइरहेको छ आइक्लाउडमा त्यसलाई अफ गरिदिनु होला।
तर सावधान हुनुहोला, हजुरहरूले फोटोजको ब्याकअपलाई अफ गरिसकेपछि यदि हजुरहरूको आइक्लाउड स्टोरेज खाली छैन भने हजुरहरूले पुनः अन चाहिँ गर्न सक्नुहुन्न। त्यही भएर सोचेर मात्रै हजुरहरूले आइक्लाउडको फोटोजको ब्याकअपलाई अफ गर्नुहोला।
मैले मेरो फोटोजको ब्याकअपलाई पनि अफ गरिदिएँ। अब मैले फोटोजको ब्याकअपलाई अफ गरिदिएँ। यति भएपछि मेरो फोटोजको ब्याकअप जाँदैन, जुन मैले फोटोहरू खिच्छु त्यो ब्याकअप जाँदैन। हुन त ब्याकअप भए पनि यत्तिकै पनि अपलोड भइरहेको हुँदैन, किनभने 5 GB storage already फुल छ, हजुरहरूले खिचेको फोटो ब्याकअप भइरहेको हुँदैन, तर पनि त्यसले हामीलाई नोटिफिकेसन चाहिँ दिइरहेको हुन्छ। त्यसै गरी कुन कुन हजुरहरूलाई युज हुँदैन, सपोज यहाँ तल पनि देख्न सक्नुहुन्छ, मानौँ यो सफारी ब्याकअप नहोस्। त्यसै गरी कुन हजुरहरूलाई चाहिँदैन त्यो सबै ब्याकअप अफ गर्न सक्नुहुन्छ, यो ब्याकअप अफ गर्न सक्नुहुन्छ। त्यसै गरी आइक्लाउड ड्राइभ, यसलाई पनि मैले ब्याकअप अफ गरेँ। यसरी हजुरहरूले अनावश्यक यहाँ मध्येको सबै ब्याकअपहरूलाई अफ गरिदिन सक्नुहुन्छ। यति भएपछि हजुरहरूको आइक्लाउड स्टोरेज फुल भनेर म्यासेज आइरहँदैन, किनकि ब्याकअप बन्द भएपछि हजुरहरूको त्यहाँनिर अपलोड हुन ट्राई हुँदैन, अपलोड हुन ट्राई नभएपछि हजुरहरूको स्टोरेज फुल भनेर देखाउँदैन। र यो कुरा अब स्टोरेज फुल भयो, हजुरहरूले एउटा सानो कुरा चाहिँ के पनि गर्न सक्नुहुन्छ भने, अब धेरैले हुन चाहिँ यो कतिको ट्रस्टेड छ, के छ, कसो छ भनेर सोधिरहनु होला, तर हजुरहरूले 1 TB storage backup राख्नको लागि चाहिँ हजुरहरूले 1 TB storage फ्रीमा पाउनुहुन्छ, त्यो हो टेराबक्स। यो एप्लिकेसन मैले धेरै समयदेखि युज गरिरहेको छु, यो सेफ छ, त्यस्तो अनसेफ छैन। हजुरहरूलाई विश्वास लाग्छ भने हजुरहरूले चलाउन सक्नुहुन्छ। टेराबक्स भन्ने एप्लिकेसनलाई यसलाई डाउनलोड गरेर हजुरहरूले आफ्नो मेलबाट लगइन गर्नुभयो भने हजुरहरूले फोटोजको ब्याकअप राख्न सक्नुहुन्छ। त्यसमा फ्री 1024 GB storage पाउनुहुन्छ। अब हजुरहरूले मेलबाट ब्याकअप राख्नुभयो भनेदेखि भोलि एन्ड्रोइडै फोन चलाउनु भयो अथवा अन्य कुनै पनि फोन चलाउनु भयो भने पनि त्यो ब्याकअपबाट चाहिँ हजुरहरूले त्यो फोटोहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो कि मैले यो टेराबक्सलाई एप्लिकेसनलाई अन गरेँ, मैले यसलाई जिमेलबाट लगइन गरेँ, यसलाई मैले मेरो जिमेलबाट लगइन गरेँ। त्यस पछाडि यहाँ अटोमेटिक फोटो ब्याकअप माथि देख्न सक्नुहुन्छ, भिडियो ब्याकअप देख्न सक्नुहुन्छ। अब यसलाई मैले डन गरेँ। अब एलो फुल एक्सेस अथवा हाम्रो फोटोको एक्सेस हामीले दिन सक्छौँ। त्यस पछाडि यो एडलाई स्किप गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो अथवा भिडियो, यो 8468वटा फोटो र भिडियो हाम्रो स्टोरेज हुन थाल्यो। अब यहाँ देख्न सक्नुहुन्छ 1024 GB हामीले फ्री स्टोरेज पाइसकेका छौँ, 1024 GB। यसरी हजुरहरूले यो पनि ब्याकअप राख्न सक्नुहुन्छ। यो भयो भने हजुरहरूको डाटा कहिले पनि लस हुने सम्भावना भएन। अब धेरैले भन्नुहोला यो हाम्रो डाटा अथवा इन्फर्मेसन चोरी हुन्छ, यो त हजुरहरूको डाटा त्यत्रो सेक्युर छ, चोरी नै हुन्छ भन्ने डर लाग्छ भने नगर्नुहोला। तर हामीले गुगलमा पनि गरिरहेका छौँ, अरूमा पनि गरिरहेका छौँ, फेसबुकमा छ हाम्रो डाटाहरू त यसै पनि सेक्युर वेबसाइटमा त यसै पनि हाम्रो डाटाहरू त सबै हुन्छ नै एक्सेस। यो पनि सेक्युर एप्लिकेसन नै हो, त्यस्तो अनसेक्युर छैन। त्यस कारणले गर्दाखेरि ट्रस्ट हुनेहरूले गर्न सक्नुहुन्छ। र हजुरहरूले अहिलेसम्म पनि यो भिडियो सेयर गर्नुभएको रहेनछ, प्लिज एक सेयर गर्नुहोला र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो प्रोफाइललाई फलो गर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद।